ल यो हिजो हामीले बनाएको के अरे यो दुई साल बालेर नि अब आमाहरूको ड्युटी सुरु भयो है।
यो मैले बालेको, यो मैले बालेको।
प्रशंसाको डाइरेक्ट खाना ओइ अलि भात नि, एक थोरै भातले के हुन्छ, अलिकति यस्तो पनि भात खानुहुन्छ, चराले खाने जस्तो भात। तँलाई अरूले भात खान्छ, हामी चाहिँ यहाँ रोटी तरकारी खाँदैछौँ। कोही भात खान्छ, कोही रोटी खान्छ, यता आमाहरू चाहिँ सबै खाना खाँदैछ।
7:30 बजे घरको खाना तयारी हुनु पर्यो। अनि सम्पूर्ण घर परिवारजनहरू अनि दाजुभाइहरू, विशेष गरेर दाजुभाइहरूले चाहिँ घर ठाउँमा अनि इच्छुक हुने चेलीबेटीहरूले चाहिँ ढोसी गरेपछि फेरि आशिज्यूबाट चाहिँ एक माना सोको खाना अनि चाहिँ तरकारी, त्यसै गरेर फेरि आशिज्यूबाट पनि आशुको ढोसी गर्नको लागि सोको भात र तरकारी भोलि आशिज्यूले 8 बजे तयार बनाइदिनु होला र चाहिँ अब सबैजना चाहिँ खाना खाइदिनु होला। भोलि बिहान हामी सबैजना फेरि 7:30 जाँदाखेरि यहाँ भेटौँला सबैजना। धन्यवाद सबैजना।
गुरुहरू पनि जान लागिसक्यो अब। ल सक्यो आजको काम गरेको हो। ल अब यो जतिहरू सरसफाइ कार्यक्रम हुँदैछ, अब यहाँ सुत्ने सरसफाइ गर्ने। ल आजको यो बाजापाटन कन्सर्टको टिकट पाएको छ प्रशंसाले। माइला काकाले यहाँ छोरी कन्सर्ट जान्छ भनेर टिकटको व्यवस्था गरिदिएर प्रशंसा उफ्रिएर आइरहन्छ। ल ल जा, दुईवटा टिकट पाएछ, हजार हजार रुपियाँको टिकट स्पोन्सर पायो। ओ हो हो हो, लौ जा, बाबालाई फोन उठाउनु पऱ्यो नि बाबाले। आज हाम्रो मामाको पितृकार्यको दोस्रो दिन। अब यहाँ चाहिँ फेरि खाना के गर्छ अरे, टोसी खाना टोसी गर्ने। ल यहाँ घरको पितृलाई चाहिँ सबै हाम्रो भाइ खलकहरूले आफ्नो कि परिवारको नाम लिएर खाना टोसी गर्नु है। यहाँ भात घरबाट ए भात र साग अनि ल तयारी हुँदैछ, हाम्रो माइजूले तयारी गर्दै हुनुहुन्छ। ल धेरै पछि मैले यो भेटाएको ठाउँ, नत्र कहिले पनि भेटाउँदैन। यो होला नि यो है, पनिरसँग हो यो। ल के के पकाउँदो रहेछ खिचम अलिअलि। आलु गाउली ए बोइल गरेर बनाउने हो अब यसलाई, हिजोको होला नि यो त, के हो नि फेरि पकाएको पनिर। कुकर खतरा छ है, मै अट्ला जस्तो छ है खानाहरू त फेरि हाम्रो कुकहरू।
ल आउमा के कोइमी पूर्णमै ढोबा।
ढोसी गर्नलाई सुरु भयो। विनोद
ल आउमा के चक्कन्दा विनोदै ढोबा के का महिला
लुमप्रसाद
ल महिला लुमै लवा के ढोबा। ल के कदेवा श्री प्रसाद लवा आउमा।
श्री प्रसाद
ल श्री प्रसाद भन्छ के बुहारी लक्ष्मी लवा ढोबा।
लक्ष्मी।
ल आउमा के धर्मपत्नी कोमाइ ढोबा। शिवन नै लवा ढोबा। ल के जमी चौचो काजी धर्मै ढोबा।
अब धर्म, अब तारा तारा होला नि।
ल के केसरी माइबा जमी नानी तारै के कोइमी तारै ल ढोबा आउमा।
अब मुर्स्योको केसरी मुर्स्यो, केसरी मुर्स्यो
ल के जमी नानी केसरी ढोबा आउमा।
तपाईँको नि गर्नुभयो।
ल के मो केसरी बुढा क्याप्टेन मिनबहादुर गुरुङ लवा ढोबा। ल आउमा के जमी चौचो बुढा के मो चौबा सागर हो सागरै लवा ढोबा।
धर्म
ल आउमा
साइरा रे नातिनी।
ल तपाईँको नाति साइरै
प्रशंसा गुरुङ नातिनी। अनि कान्छा छोरा नवराजको छोरा हो निरज गुरुङ नाति।
के नाति निरज गुरुङ।
त्यसपछि कान्छी बुहारी रूपाको तर्फबाट,
ल आउमा के कान्छी बुहारी रूपा तरबाई।
अनि कान्छा छोरा नवराजको तर्फबाट।
ल आउमा कान्छा छोरा नवराजा तरबाई।
अनि त्यसपछि आएर के भन्छ अरे छोरीको छोरी नातिनी एनिका गुरुङ, नातिनी एनिका गुरुङ।
ल तपाईँको छोरीको छोरी नातिनी एनिका गुरुङ।
अनि त्यसपछि आएर छोरी अमृता गुरुङ।
ल तपाईँको छोरी अमृता गुरुङ। ल ल आमा के कोही स्वर्णिमय।
तपाईँको छोरा नयनराज गुरुङ, नयनराज गुरुङ।
ल आमा तपाईँ के नरेन्द्र राज ढोबा।
तपाईँको छोरी इस्मारी।
ल आमा के
1 2 3 4 5 6 7 जना दाइलाई पण्डित बनाएर आएछ क्या एकचोटि।
ल आउनु धनराज।
अब त अरूको त खिच्न पाएन।
ल आउनु तपाईँको।
आज अर्पणको दोस्रो दिन पनि अब सुरु भइसकेको छ। अहिले बिहानको यस्तै लगभग 8 बजेको बेलातिर सुरु भइसकेको छ। तयार गर्नेहरू हाम्रो बजै र माइजू नयाँ डिजाइन बनाउनु भएको छ। ल है राम्रोसँग है। ल यहाँभित्र राखिदियो हुन्छ। आज अर्पणको दोस्रो दिन पैसो खाँदै प्रसादी बनाउँदै। होइन धुप मागेको हो। पाँचवटा निकालिदिनु। हिजोको भन्दा आज राम्रो भएछ क्या झन् है। आज अलि राम्रो भयो। पोल्ने मान्छेहरू राम्रो छ त नि। पोल्ने मान्छेहरू एउटा फुल माया, एउटा कोपिला माया, एउटा फुल माया, एउटा कोपिला माया भइहाल्यो नि होइन।
त्यहाँबाट।
आज दोस्रो दिनको बत्ती।
ल हाम्रो भाउजू बत्ती पुस्नु भयो है। ल प्रमाण दिएको, प्रमाण दिएको त होइन। ल ल ल ल।
ल आजको हाम्रो लास्ट बत्ती हो यो आशो घरको लागि। यो मैले सजाएको स्वस्तिक चिन्ह कता फेरि उल्टा सिधा उता। ल यो मैले सजाएको यो लास्ट। यता फेरि बत्तीवालाहरू एकदम व्यस्त
पितृकामको यस्तो त कति कति हाल्ने नि धेरै भाग्यमानी कुरै हो।
हो त नि।
बजेले जाने कि माइलीले जाने।
आजको लास्ट बत्ती आँसुलाई भनेर यहाँ यस्तो सजाएको के अरे।
खिच्नै पाएन त। मामाहरू भेटी 20 देखि 100सम्म साई साई श्रीमती कुमायाको ल यता हाम्रो मामाहरू दाइहरू
राम्रो कर्म हामीले सफल गरिदिनु भयो, हजुरहरू तानिदिनु भयो। तपाईँहरू टाढा जुन ठाउँबाट आउनुभएको थियो, तपाईँहरूले त्यही स्थानमा गएर हामीलाई चाहिँ आशीर्वाद दिनु भनेर चाहिँ अहिले यो आशीर्वाद दिने चाहिँ सकियो। र आजको लागि जुन बहादुरको लागि चाहिँ आज कर्म, हिजोको र आजको कर्म चाहिँ सबैजनाले बुझिदिनु होला। आजको यो पूजाहरू चाहिँ यहीँ समापन भएको छ। अब हजुरहरूले चाहिँ बाहिर गर्नुपर्ने कुराहरू स्वनिष्ठ गर्नु होला, कालो लगाएछ भने कालोहरू पुस्नु होला। स्वनिष्ठ गरेर अहिले चाहिँ अब बाँकी चाहिँ परिवारको कामहरू चाहिँ बाँकी छ, यहाँको कामहरू सबै सकेको चाहिँ हजुरहरूलाई चाहिँ निमन्त्रण दिन चाहेको थियो। नमस्ते सबैलाई।
भजन सकियो। अब यहाँ आशीर्वाद
गुरुहरूले नै अब
तेलका।
खाना खाजा केही छ भने खाएर जानु है। छाप्रीमा थियो नि यो अब के हो फेरि यो चार
दियो त्यो नि, छाप्रीमा दिइसक्यो।
यहाँ एउटा चिया पनि पर्यो। यो चाहिँ हाम्रो लामा गुरुहरूलाई दान दिनलाई बाबु दाले तयार गर्दै हुनुहुन्छ। ज्वाइँको भाग।
खै कति राम्रो चाहिँ लुकेको रे, यस्तो रहर लाग्ने
भन्नुभएको छ। त्यही भएर नै थाक समूह भाइ समाजका अध्यक्ष र कोषाध्यक्ष अनि थाक आमा समूहको अध्यक्ष र कोषाध्यक्ष र थाक समूह चेलीबेटी र चेलीबेटीको अध्यक्ष र कोषाध्यक्ष।
प्रतिनिधि। आज त हाम्रो आमाहरू यहाँ चाहिँ टन्नै बसी छ हालेको त नि। पहिला चेलीबेटीलाई थाप्न देऊ। आनन्द कुमारी अगाडि जाऊ। त्यो लाइटले गर्दा के एन्टी लाइट भयो क्या। आहा कस्तो मजाले 97 इयर्सको अरे हाम्रो यो देउरानी लक्ष्मी बहिनीको बजै बाबा बजै कति मजाले खानुभएको छ भाइ। भोलि हामी यत्रो उमेरसम्म त हुन्न होला है। ल लक्ष्मीको माइत ठुलो कटेर क्या अब राम्रो भनेर होला। हाम्रो माइला मामाको अर्गुन सकियो, अब सरसफाइ कार्यक्रम हुँदैछ। हाम्रो बाबाहरू यहाँ ल कति राम्रोसँग सरसफाइ गर्दै हुनुहुन्छ। ल सकियो। ल अब हामी घर जाने। यसका साथै मेरो यो हाम्रो मामाको अर्गुनको भ्लग पनि यहीँ सकिन्छ। अब यता सबैजना खाना खाँदैछ, त्यसपछि घर जाने हामी। ल लास्ट अब यही हो, बाई बाई। खाना नि सकियो।